नेपालमा अपर्च्युनिटी पनि धेरै छन्, जुन कुरा कि तपाईँ हामी सबैलाई थाहा छ। आज नेपालमा अपर्च्युनिटीको कुरो गर्ने हो भने मलाई लाग्छ नेपालभन्दा राम्रो सानो ठाउँ, हाम्रो कति एकदमै सानो मुलुक, 3 करोडको पपुलेसन थियो, तर हामीसँग एक्सिलेन्ट अभाइलेबिलिटी अफ रिसोर्सेस छ कि हामीसँग के छैन। हामीसँग मान्छेले विश्वमा इकोनोमी चलाउन टुरिज्म चाहिन्छ, इकोनोमी चलाउन पावर चाहिन्छ। हामीसँग हाइड्रो पावरको त्यति नै अभाइलेबिलिटी छ। हामीसँग टुरिज्मको नाममा लिने हो भने वर्ल्डको मोनोपोली माउन्ट एभरेस्ट हामीसँग छ। पशुपतिनाथ, रिलिजन टुरिज्मको कुरो गर्ने हो भने पशुपतिनाथ हामीसँग छ। सीता माताको जन्मभूमि हाम्रोमा हो। लुम्बिनी बुद्ध भगवानको जन्मभूमि हामीसँग। यो बायोडाइभर्सिटीको कुरो गर्ने हो भने आज चितवनको पार्कहरू छ। तपाईँ मतलब बुझ्नुहुन्छ नि कुरो। त यो के छ भने हामीलाई एउटा माइन्डसेट न चाहिएको छ, माइन्डसेट चाहिएको छ विकासको लागि। हो, सरकारको इन्स्टेबिलिटी हाम्रो सबभन्दा ठुलो प्रब्लम त यही थियो नि, सरकारको इन्स्टेबिलिटी, पोलिसिसको इन्स्टेबिलिटी। कहिले कुनैको र मटेरियलमा ड्युटी बढाइदिने, कहिले त्यही र मटेरियलमा घटाइदिने, यहाँ करोडौँको लगानी भइसकेको हुन्थ्यो। हामीले आन्दोलन गरेकै हो नि। हामी राष्ट्रिय ब्याङ्क बाहिर बसेर पनि 14-14%, 16% ब्याज हुँदाखेरि हामी कोल्याप्स भएको अवस्था थियो। यी सबै कुराहरू छन्, अहिले हामीले बिर्सेका छैनौँ। तर नयाँ सरकार के छ भने त्यो एउटा त्यही ग्राउन्डमा आएको छ आज कि हामी विकासलाई नै सबभन्दा फर्स्ट प्रायोरिटी दिन्छौँ, हामी करप्सन फ्री गभर्नेन्सको एडभोकेसी गर्छौँ। र मेरो विचारमा पनि मलाई लाग्छ कि सरकारको सबभन्दा महत्त्वपूर्ण कामै एडमिनिस्ट्रेसन र गभर्नेन्स नै हो।